मैले चाहिँ धानलाई मात्रै होइन, अलिकति हाम्रो बाली विज्ञान अथवा बाली प्रणालीलाई पनि स्क्रिप्टमा थोरै यसरी भन्दा कथा कस्तो हुँदो रहेछ भनेर कोसिस गरेको छु। जस्तो विदेशहरूतिर चाहिँ अरू देशहरूमा जस्तो कि सूर्यमुखी फुलै फुल मात्रै सनफ्लावरको पहाडै हुन्छ, भटमासको पहाडै हुन्छ, तपाईँले मकैको पहाडै देख्नुहुन्छ, फाँटै, मकैभन्दा अर्को नै देख्नुहुन्न। कस्तो होइन, गहुँघारी भनौँ, गहुँबारी होइन, त्यस्तो गहुँबारी के रोपेको भने त्यसपछि त्यो कोदोबारी हो के। यो हाम्रो स्क्रिप्ट चाहिँ अब पढेका, जानेका, सुनेकाहरूलाई चाहिँ यस्तो पनि स्ट्रक्चर हुन्छ र यसरी पनि कथा भन्छ र भन्ने जस्तो चाहिँ यो सुब्बाले अलिक ठुलै गफ दियो कि भने जस्तो भए पनि मैले भर्सक चाहिँ यो यसरी कथा भन्नु खोजेको छु। यो पनि कथा यसरी भन्दा चाहिँ के हुन्छ त, के बुझिन्छ त, यसरी पो सरल गरी भन्न सकिन्छ कि भन्ने चाहिँ कोसिस चाहिँ गरिएको छु मनसरामा। त्यही कारण चाहिँ मनसरा को हो भन्ने सवालमा चाहिँ आलु फलुन्जेल आलु नै मुख्य हो। त्यसपछि म आलुसँगै सिमी पनि फल्छ, त्यस पछाडि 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 कुना कुनाको भटमास फल्छ है, छेउ कुनाको। अनि अलिक नराम्रोतिर त फिलुङ्गे पनि रोप्छौँ हामी त, त्यस्तो पो छ हामी त। धानबारीको डिला डिला हामी दाल फलाउनेहरू हो होइन। हाम्रो कृषि विधि, हाम्रो होइन कृषि बालीहरू चाहिँ हामी त्यसरी उत्पादनमा छौँ। यसरी जोड्दा चाहिँ अर्को जीवन पनि जोडिन्छ के, प्रेम पनि जोडिन्छ के। त्यसरी अचम्मको पो रहेछ कृषिसँग के मान्छेको मनोविज्ञान जोडिँदो रहेछ। तर यो त गफ गरेर त अलिक व्याख्या अर्कोतिर जान्छ कि यो नगर्नु। फिल्म चाहिँ यस्तो छ, मनसरा को हो भन्ने बारेमा चाहिँ यो मेरो उत्तर चाहिँ यस्तो छ। मकै फलुन्जेल मकैबारी हो त्यो, अनि कोदो फलुन्जेलसम्म पाकुन्जेलसम्म त्यो कोदोको कथा।
दाइ लेखक हुँदा हुँदै अलिक कुटनीतिज्ञ नै हुन लाग्नुभयो कि क्या हो?
यसो भन्यो भने चाहिँ मेरो बोली हराउँछ।
मनसरा चाहिँ बलियो नाल भएको भनेर अघि दाजुले भनिहाल्नुभयो। सो दाजुको टेलिङमा चाहिँ फिमेल ओरिएन्टेड भएर स्टोरी टेलिङ छ। सो मनसरा त महिला पात्रहरू नै मनसरा हुन्, हामी चाहिँ त्यो क्रस हुन आउनेहरू चाहिँ होला त्यसरी चाहिँ होइन,
भटमा
अथवा फडेल अठिया चाहिँ हुन गइन्छ होला।
कोदो रोपिन्जेलसम्म त आलुको ठुलो भूमिका हुन्छ क्या। कोदो आलु निकालिसकेपछि मात्रै कोदो रोपिन्छ क्या। त्यो खेती कतिको गर्नुभएको छ कुन?
म त रामेछापमा हुर्केको, मलाई खेतीको बारेमा थाहा छ।
खेती छ हाम्रो बाली त्यस्तो छ क्या। यसरी चाहिँ बुझिदिनु होला यो मनसराको कथालाई, कथा भन्ने कथा वाचन चाहिँ यसरी बुझिदिनु होला।
कथा वाचन
अलिक ठुलै पो दियो कि गफै भयो कि।
अलि म केही इन्स्ट्यान्ट प्रश्नहरू सोध्छु है।
हस् हजुर,
तपाईँको एज अ स्टोरी टेलर जारी भन्दा सेकेन्ड प्रोजेक्टमा के त्यस्तो नोभल फ्याक्टर छ, नयाँपन के छ, तपाईँ कति मच्योर फिल गर्नुभएको छ स्टोरी टेलिङमा आफूले आफूलाई कोही विगतको तुलनामा, अनि रिस्क फ्याक्टर के छ सोसल ड्रामामा हामीले अघिल्लो पटक नहेरेको चाहिँ अभ्यास एक्सपेरिमेन्टहरू चाहिँ तपाईँले के ट्रिटमेन्ट दिने प्रयास गर्नुभएको छ एज अ डिरेक्टर? सरले
मलाई नै मात्रै सोध्नुपर्छ।
हजुर, पहिला
ए
डिरेक्टरबाटै जाउँ न।
अनि बल्ल
होइन, फिल्मको हिरो भनेर तपाईँ नै हो।
त्यो भनेपछि अर्को
कोसिस त जरुर गरेको छु, थोरै जिम्मेवारी बोधले पनि गरेको छु, किनभने भन्दै पनि आएको छु है मैले, उमेर पनि मसँग त्यो रहेन कि रेला गरौँ या गल्ती गरेर भोलि सुधारौँ। फिल्म क्षेत्रमै 12-15 वर्ष बिताइसकेँ, बिगार गरेर एक्सक्युज मागौँ, यो रिस्क फ्याक्टरहरू चाहिँ यिनीहरू थिए मसँग। त्यो जिम्मेवारी बोधले अनि जारीमा थोर बहुत सिकेको पनि हो मैले। त्यसकारण चाहिँ अलिकति फरक गर्ने कोसिस या फरक भन्ने तरिका या थोरै नयाँ भन्ने कोसिससम्म त गरेको छु, तर कतिसम्मको मेरो कोसिस पर्याप्त छ छैन भन्ने कुरा त फिल्म हेरेरै भन्न सकिएला। मैले पनि उही बेला भनौँला, अब फरकै भएन छ भने मेरो कोसिस अपर्याप्त भएछ भनौँला, तर सरी चाहिँ माग्दिनँ।
तर मैले अहिलेसम्म साना ठुला जतिवटा भूमिकाहरू गरेँ, म सबैमा न्याय गर्ने नै प्रयास गर्छु। सो मेरो लागि यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो, यसमा चाहिँ बिगारेर गरेँ भन्ने चाहिँ छैन विष्णुजी। तर मनसराबाट म आफू पनि पूर्ण आशावादी चाहिँ छु।
दया दाइले हजुर
अनि तपाईँले भनेको अर्को चाहिँ कसरी यसलाई ल्याउनु भयो भन्ने कुरा चाहिँ दाजुले मिश्रित समाजको कथा भन्न खोज्नु भएको थियो, त्यो आइडिया मन पर्यो। स्क्रिप्ट सल्ल बगेको थियो, त्यो झन् मन पर्यो। अनि यसो पढिसक्दाखेरि त ओहो, यो त मेरो पारिवारिक स्ट्रक्चरभित्र कतै भोगिसकेको देखिसकेको कुरा हो कि क्या हो भन्ने जस्तो लाग्यो। ती नै रिलेटेड घटनाक्रमहरूबाट अलिअलि रिफरेन्स चाहिँ लिने काम भयो। त्यो हिसाबले मलाई क्यारेक्टर बिल्डिङमा अप्ठ्यारो चाहिँ भएन।
दया दाईको क्यारेक्टर कता कता हामीले त्यो जारीको जस्तो त्यो जारी युनिभर्सको जस्तो भाइब्स पनि आउँछ, पालन गाउने अनि त्यो सम्बन्ध गाँच्ने अनि बिचमा कता मिसिङ हुने क्यारेक्टर, कता कता रहस्यमय क्यारेक्टर पात्र पनि छ त्यो। त्यो थोरै त्यो पात्र बारेमा अब धेरै कुरा फिल्म हेरेपछि थाहा होला, थोरै कसरी डिफाइन गर्नुहुन्छ त्यो पात्रलाई चाहिँ?
पात्र चाहिँ खास मैले स्क्रिप्ट पढिसकेपछि पढेर हेर्दाखेरि चाहिँ नडाँटी भन्नुपर्दाखेरि यो मैले पाएको पात्र चाहिँ यो मैले गर्न नपाएर हेर्न पाएको भए कति आनन्द हुन्थ्यो होला भन्ने चाहिँ बहुत लाग्ने, अहिले पनि लाग्छ मलाई। त्यति त्यो डाहा लाग्दो क्यारेक्टर हो कि खास मेरो लागि चाहिँ त्यो। अरू कसैले गरेर हेर्दा चाहिँ आफू चाहिँ त्यो पुरै त्यो के भन्छ
इन्जरली
आनन्द बसेर हेरौँ जस्तो लागेको क्यारेक्टर थियो खास चाहिँ। अब गर्नु पऱ्यो मैले, सक्नु नसक्नु भोलिको रिजल्ट होला त्यो आफ्नो पहिला यति हो भने। अब दोस्रो कुरा चाहिँ कस्तो हो भन्ने कुरा त थाहा पाइहाल्यो। मैले के काम गरेँ भन्ने कुरा चाहिँ कोसिस गर्ने हो एउटा एक्टरले। अब विष्णुले भने जस्तो जारी युनिभर्सकै कुनै पात्र हो। अब जारीको एउटा युनिभर्स चाहिँ के थियो भने लिम्बुवान अथवा लिम्बू कल्चर अथवा लिम्बू फिलोसफी अथवा लिम्बू जीवन पद्धतिलाई विश्वास गरेर आउने एउटा पात्र थियो त्यो पनि। अनि यो पनि त्यहीभित्रको एक पात्र हो। त्यस कारणले त्यो झलक देखिनु स्वाभाविक हो लाग्छ। तर जारीको नामसाङ र यो आर्टिस्टको नाम चाहिँ मानाङ छ। यसको पात्र मनोविज्ञान चाहिँ बिल्कुलै फरक छ। त्यसलाई त्यो मनोविज्ञानलाई चाहिँ मैले कसरी अगाडि ल्याउन सकेँ सकिनँ, त्यो चाहिँ अब क्यामेरामा कैद भएर गइसक्यो, उहाँले हेरेर गइसक्नु, अहिले निमेशले काटिरहेछ। अब तपाईँहरूमा जाउँला।
दाजुलाई म त्यही प्रसङ्गमा एउटा कुरो क्वेसन सोध्छु।
जोडिदिनु।
मैले हजुरसँग लगभग 17-18वटा फिल्म भयो होइन, सुरुदेखि नै काम गरेको।
हो
मैले त्यो जुन क्लाइमेक्सको सिन छ नि, त्यो क्लाइमेक्सको सिनमा जतिको त्यो इन्स्ट्रक्सन लिँदाखेरि दाजुको नर्भसनेस चाहिँ मैले अरूमा देखाएको थिइनँ कि, आजसम्मकै कुनै पनि फिल्ममा देखाएको थिइनँ।
हजुर, हो।
त्यो चाहिँ केले गर्दाखेरि?
त्यो एउटा एक्टर अथवा एउटा कस्तो भने के भने बढी मात्रामा एक्टर मात्रै जिम्मेवारीको कुरा छ कि त्यहाँ। हजुरसँग के छ भने हामीसँग समय थोरै छ, हामीसँग समय नै छैन। र तपाईँहरू कस्तो भने चारवटा क्यामेरा युज गर्नुभएको छ, त्यसकारण होइन। अब मेरो समय नै थिएन भनेको त्यो हामीसँग समय पनि थिएन। तर यस्तो छ कि क्राउड भएको ठाउँ होइन, त्यो ठाउँमा यति हडबड भयो कि मलाई, अनि त्यो हडबड चिज चाहिँ मैले तर उमा लगाउन थालेँ तपाईँको क्यारेक्टरलाई,
ए हाम्रो
यही पो ठिक हुन्छ कि भन्ने पनि ट्राई चाहिँ नै गरे हो, हुनु चाहिँ नै दिइरहेँ।
ए
तर खास चाहिँ मलाई चाहिँ के भने व्यवस्थापनको चाहिँ सबै आफ्नो क्यारेक्टर त एक ठाउँमा छँदैछ, तर तपाईँहरूको टिमको व्यवस्थापनको त्यो के अरे सबै कुराको प्रेसर देखेँ नि त मैले त, त्यो नसकिने भने त मेरो कारण मात्रै थियो त्यहाँ।
सबै कुराको प्रेसर आयो।
असम्भव चिज भनेको त एउटा एक्टरको कारण मात्रै असम्भव छ त्यहाँनिर, नत्र तपाईँहरूले यसरी तयारी गर्नुभएको छ कि एक दिन ब्रेक लिएर तपाईँहरू पुरै त्यो कसरी गर्ने भनेर तपाईँहरूले चाहिँ सारा चिजको के अरे एङ्गल राखेर अथवा त्यो क्राउडमा कसरी मान्छे छल्ने, कहाँदेखि त्यो क्राउडमा चाहिँ तपाईँहरूले चाहिँ यसरी क्राउड कन्ट्रोलको लागि पनि 4-5 जना एक्स्ट्रा के भन्छ मान्छेहरू लिएर आउनु भएको छ होइन, सेक्युरिटीदेखि लिएर भोलुन्टियर त्यसरी खट्नु भएको छ। त्यो चिप्लाउने भनेको मेरो मात्रै काम थियो। चिप्ल्यो भने तपाईँहरू यसरी तयारी हुनुहुन्छ, चिप्लिने भनेको मेरो कारण थियो, मलाई त्यसको एउटा प्रेसर थियो। तर त्यो प्रेसर चाहिँ फिल गर्दै गएपछि होइन यस्तो चिज त हुन्छ त भन्ने पनि भयो। र मलाई के मजा लाग्यो भने होइन यो क्यारेक्टर पनि त्यस्तै त्यस्तै अवस्थामा बाँचेको थियो, यसलाई हुनु पनि दिउँ, ल छोडिदिउँ यसलाई भन्ने। अनि कति ठाउँमा त्यो तपाईँको डायलग चिप्लिरहेको थियो, घरि रिदम नै अर्को गइराखेको थियो होइन, घरि अर्को उपेन्द्रले अन्त रिदम त चिप्लिसक्यो त, हो नि त चिप्लिसक्यो। किनभने एक ठाउँमा चाहिँ अब खुसी हुँदै गइँदो रहेछ, भनेको टाइममा हामी सक्दैछौँ हुँदैछ भन्ने एक्टर खुसी हुँदो रहेछ, उच्की गइँदो रहेछ, होल्ड गर्न नसकिने जस्तो हो। त्यो चिजहरूको चाहिँ थियो। मैले चाहिँ त्यो एकदमै के अरे नर्भसदेखि लिएर सारा चिज भोगेको, तर त्यो चिज पनि मेरो लागि चाहिँ अच्छै लाग्यो, आनन्दै लाग्यो।
त्यो सर्दो रहेछ क्या दाजु। हाम्रो चाहिँ मलाई कस्तो लाग्यो भने हाम्रो जुन स्कुलिङबाट आयौँ हामी, त्यो स्कुलिङमा चाहिँ त्यो हतार हो हुन्छ नि, जे काम पनि गर्न तयार थियौँ नि त हामी त आफैले गर्नु पर्थ्यो। अनि त्यो सेटमा क्रुले गरेको हतारो चाहिँ हामीमा सर्दो रहेछ क्या त्यो आफैले।
सर्लक्कै आउँछ हुन्छ नि।
त्यो मैले पनि महसुस गरेको थिएँ नि, एउटा हामीले रिसुट नै गर्नु पऱ्यो नि त, हतारो देखियो भन्ने रिजनले। किन हतारो देखियो त भन्दा हामीलाई प्रेसर थियो, क्रु हतारिरहेको थियो, त्यो भत्तै हामीमा ट्रान्सफर्म भइहाल्दो रहेछ कि
यो चाहिँ प्रवीणले भनेपछि थाहा भयो, हाम्रो ब्याकग्राउन्ड चाहिँ थिएटर भयो। थिएटरमा चाहिँ सबैको चिजमा उत्तिकै जिम्मेवारी हुन्छ र एकले अर्कालाई सहयोग गर्ने हुन्छ, सघाउने हुन्छ। अनि एउटा टिमको युनिटको एउटा मान्छे चाहिँ किचनमै समस्या पर्न थाल्यो भने त अब त्यहीँ हाम्रो त्यहाँनिर जान्छ, ओहो स्पोर्टको कोही प्रब्लम भने ओहो हामीले के हेल्प गर्नुपर्छ यो भन्ने जस्तो त्यो दिमागमा ल आज गाह्रो छ है भनेपछि ल केही न केही गर्नु।
आइहाल्छ, आउँछ। त्यो झुन्डभन्दा पर गएर अलग्गै मान्छे हुँ, मेरो चाहिँ यो मात्रै हो भनेर सोच्नै नसकिँदो रहेछ कि।
त्यो चाहिँ एक्टर मात्रै हो, हाम्रो प्रोफेसन यति हो, यसलाई चाहिँ यसरी गर्नुपर्छ भन्ने चाहिँ दिमागमा नआउँदो रहेछ। अनि त्यो चिजमा चाहिँ मलाई लागेको चाहिँ ठ्याक्कै
अब शैलेन दाइलाई तपाईँले धेरैजना निर्माताको चलचित्र काम गर्नुभयो टेक्निसियनको हिसाबमा होइन, निर्माताको अर्कै प्रेसर हुन्थ्यो, टेक्निसियनको अर्कै हुन्थ्यो। अब तपाईँ आफै निर्माता भएर टेक्निसियन भएर पनि काम गर्दै गर्दाको प्रेसर चाहिँ कस्तो हुन्थ्यो अरू निर्माता र आफू निर्माता?
त्यो टोपी चेन्ज गर्दा गर्दा हैरान हुँदो रहेछ क्या, क्यामराम्यानको र प्रोड्युसरको टोपी चेन्ज गर्दा गर्दा त्यो चाहिँ हैरानै हुँदो रहेछ। तर अब त्यो सायद एकदमै छोटो समयमा हामी स्क्रिप्ट सकिएर ओके लक भयो भनेर दाजुले भन्नुभएको ग्रिन सिग्नल, स्क्रिप्टकोबाट ग्रिन सिग्नल पाएको र फ्लोरमा गएको चाहिँ छोटो समयको भएर पनि त्यो सुटिङ सुरु भइसकेपछि पनि मैले त्यो निर्माताको ह्याट र क्यामराम्यानको ह्याट चाहिँ पहिलो हप्तासम्म चाहिँ चेन्ज गरिराख्नु पर्यो। त्यो पहिलो हप्तामा चाहिँ अलिक गाह्रो भयो, किनभने त्यो कन्टिन्युसली अरू चिज पनि सोच्नुपर्ने भएको हुनाले, नत्र भने टिमभित्र एकदम राम्रो टिम भएको हुनाले, जस्तो एक्जिक्युटिभ प्रड्युसर सिजन एकदम स्ट्रङ भएको कारणले गर्दाखेरि चाहिँ त्यो पहिलो हप्ता सकिने बित्तिकै त्यसपछि चाहिँ त्यस्तो प्रेसर फिल गरेन, बरु अहिले प्रेसर फिल गर्दैछु। यो चाहिँ नयाँ भयो नि त मेरो लागि सबै कुरा।
कतिको गाह्रो रहेछ त निर्माता बनेर हालेको पैसा फिर्ता लिनु अबको अनुभव?
भयङ्कर गाह्रो रहेछ, तर त्यो गाह्रो पनि छ, सजिलो पनि छ। गाह्रो कुन तरिकाले चाहिँ गाह्रो हुँदो रहेछ भने सबै कुरा चाहिँ म्यानेज गर्नुपर्ने, ब्यालेन्स गर्नुपर्ने। पहिला म टेक्निसियन मात्रै हुँदाखेरि निर्मातालाई चाहिँ रिसाएर एटिट्युड दिए पनि हुन्थ्यो, अहिले चाहिँ सबैजनाको एटिट्युड मैले लिएर त्यसलाई ब्यालेन्स गर्नु सक्नु पर्दो रहेछ होइन। त्यो चाहिँ सिक्ने, नयाँ सिक्ने बाटो भयो। अनि अर्को आर्टिस्ट सँग त पहिला मेरो अरू आर्टिस्टसँग पनि कुनै पनि प्रब्लम थिएन, तर त्यो नभए पनि अहिले चाहिँ त्यो प्रब्लम र प्रब्लम हुने नहुने भन्ने कुरासँग मतलब छैन रहेछ कि, तर उसलाई कसरी मोटिभेट गरेर चाहिँ बेस्ट आउटपुट निकाल्न सकिन्छ भन्नेमा चाहिँ मैले मोर ध्यान दिनुपर्छ। रियाक्ट गर्ने भन्दा पनि त्यहाँबाट चाहिँ बेस्ट आउटपुट चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने ध्यान दिनु, त्यो थिङ्किङ प्रोसेस फरक रहेछ कि। तर चाहिँ भने त्यो इन्ट्रेस्टिङ चाहिँ जस्तो दया दाईको, उपेन दाईको अनि रामबाबुको त्यो सङ्गत लामो समयको सङ्गत भएको हुनाले चाहिँ एउटा कस्तो भने दया दाईबाट चाहिँ मैले जहिले पनि अब्जर्भ गरेर सिक्न प्रयास गरेको चाहिँ त्यो एकदमै नम्र र हम्बल कसरी हुने भनेर होइन।
उपेन दाईबाट चाहिँ सिकेको चाहिँ कस्तो भने नबोलिकन अब्जर्भ मात्रै कसरी गर्ने होइन, त्यो अब्जर्भ गरे त्यस बारेमा सबै चिजको बारेमा चाहिँ ओपिनियन छ तर नदिने।
यसैमा म तपाईँलाई जोडेँ एउटा मेरो अन्तिमै क्वेसन हो यो। जस्तो तपाईँले अघि भर्खर भन्नुभयो उपेन दाई र रामबाबुजी होइन, यो जारीमा रामबाबु दाई हुनुहुन्थ्यो, यहाँ अहिले हुनुहुन्न, उहाँको अभाव चाहिँ खड्किँदो रहेछ कि रहन्छ तपाईँहरूलाई कस्तो?
रामबाबु त यत्रो लामो समयसँग सँगै काम गरेपछि त्यो अभाव त खड्किहाल्छ होइन दाजु? त्यो सधैँ सधैँ नै एउटा कस्तो भने दाजुले पनि सधैँ भन्नुभएको छ, यदि रामबाबु नभइदिएको भए म फिल्म क्षेत्रमा आउँदै आउँदिनँ भनेर होइन। अनि रामबाबुसँगको सहकार्य यति लामो सहकार्य छ, यति धेरै फिल्ममा काम गरियो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ रामबाबु नहुँदाखेरि खड्कन त खड्किन्छ होइन, तर एट the same time Rambabu हामीभन्दा धेरै पर पनि होइन कि, त्यो जहिले पनि फोन गरेर मलाई यस्तो खालको सिचुएसन आइपुग्यो, के छ त ओपिनियन, मभन्दा एक्सपिरियन्स त रामबाबु होइन, त्यो चाहिँ के छ त ओपिनियन भन्दा उसले दिने ओपिनियनबाट पनि त्यो नजिकै पनि हो, फिजिकली उसमा मात्रै नभएको मात्रै हो, तर रामबाबु इज एउटा फोन कलको अवे मात्रै हो कि, त्यो भएर चाहिँ खड्कियो। तर पनि त्यो त्यहीँ सजिलै पुग्न मिल्ने ठाउँ भएको हुनाले चाहिँ त्यो पनि सजिलै भयो कि। अहिले पनि केही कुरा नयाँ निर्माताको हिसाबले चाहिँ मलाई केही कुरा आयो भने चाहिँ मैले सजिलै रामबाबुलाई फोन गरेर यस्तो यस्तो छ, मैले के गर्ने होला भन्दाखेरि उसले चाहिँ मलाई गाइड गरिदिइहाल्थ्यो।
मिरुनाजी, हाङमा हामीले जारीमा हाङमा रूपमा हेऱ्यौँ हजुरलाई, त्यसमा मनरानी लिम्बू राइट, त्यसमा पोइट्री गर्नुभएको छ। उपेन्द्र सरको सेकेन्ड डिरेक्टोरियल भेन्चरमा चाहिँ यहाँ काम गर्नुभयो हजुरले। के छ कुरा हजुरको कुरा सुनौँ न, यो प्रोजेक्ट लिएर हजुरको क्यारेक्टराइजेसन, थोरै काम गरेको अनुभवहरू होइन, प्रोज एन्ड कन्सहरू के छ?
हजुर, सर्वप्रथम त म चाहिँ अर्को इन्टरभ्यूमा थिएँ र अलिक ढिलो आइपुगेँ, त्यसको लागि सरी।
हजुर,
अनि मनसराको कुरा गर्दाखेरि चाहिँ मलाई त्यो एउटा सेम मेकर होइन, सेम राइटर, डिरेक्टर, टिमसँग काम गर्दाखेरि चाहिँ एक किसिमको कम्फर्ट पनि हुँदो रहेछ, तर एट the same time त्यो कम्फर्टबाट आफूलाई चाहिँ कसरी अझ च्यालेन्ज गर्ने भन्ने कुरा पनि मलाई थियो, किनकि एउटा फ्यामिली इन्भाइरोमेन्ट भइसकेको थियो होइन जारीदेखि। अनि त्यसमा पनि हाङमाको क्यारेक्टर यति मन पराइदिनु भएको थियो सबै अडियन्सले, सबैले नै। सो त्योबाट अझ राम्रो काम गर्नलाई चाहिँ आफैले आफैलाई चाहिँ प्रेसर दिन परेको थियो मैले चाहिँ, किनकि टिमबाट त त्यस्तो केही पनि प्रेसर थिएन, सबैले एकदमै हुन्छ नि राम्रोसँग कम्फर्टेबली नै काम गर्ने भन्ने कुरा थियो। मनसरामा मैले गरेको क्यारेक्टरलाई चाहिँ मैले बुझ्दाखेरि मैले देखिराखेको अनि भेटिराखेको नै क्यारेक्टर हुनुहुँदो रहेछ मनरानी लिम्बू चाहिँ होइन। तर उहाँलाई मैले त्यस्तो निहाल्ने मौका पाएको थिइनँ कि मैले नेग्लेक्ट गरिरहेको थिएँ कि जस्तो लाग्छ। अनि मनसरामा काम गर्दाखेरि जुन एकजना अब एकल महिला होइन, छोरा हुर्काइराख्नु भएको छ, त्यसमाथि पनि एउटा श्रमिक जीवन जुन चाहिँ एभ्री डे नै काममा गएर उसले गर्ने एक्टिभिटिजहरू आफू सेल्फलेस भएर चाहिँ त्यो छोराकै लागि सब कुरा गर्दाखेरि मैले आफैमा धेरै कुराहरू एक्सप्लोर गर्ने मौका पाएँ। एउटा मेन त मैले जहिले पनि भन्ने चाहिँ जुन छोरा छ मेरो तान्छो, उसले मलाई, मैले त्यो अब उसलाई जन्म नदिई हुन्छ नि रियल लाइफमा मैले त्यो एक्सपिरियन्सै नपाए पनि मलाई चाहिँ एउटा आमा बनायो जस्तो फिल हुन्छ मलाई त्यो।
आमा बनेको एक्सपिरियन्स राम्रो भयो त, आमा बनेको एक्सपिरियन्स चाहिँ
हजुर
त्यो हो,
राम्रो पाउनुभयो, यही भन्नु खोजेँ।
हजुर, बनेको भन्नाले अब एक हिसाब इमोसनल वेमा चाहिँ, अब फिजिकल पेन त त्यो एउटा आमालाई मात्रै बुझ्नुहुन्छ होइन, मैले त्यो बुझेको छुइनँ होला सायद, तर जुन उसले ममा एउटा इमोसन चाहिँ बर्थै गरायो भनौँ न, ममा चाहिँ एउटा बर्थ भयो क्या, मैले बर्थ नदिए पनि उसले मलाई एउटा आमाले फिल गर्ने सबै कुरा चाहिँ त्यहाँनिर सेटमा चाहिँ फिल गरायो। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा थियो।
त्यो आमा बन्नको लागि तपाईँले कुनै पार्टिकुलर क्यारेक्टरलाई, रियल लाइफकै क्यारेक्टरलाई गर्नुभएको थियो, फलो गर्नुभएको थियो, त्यस्तो के छ?
त्यस्तो एक्ज्याक्ट क्यारेक्टर त फलो गरेको थिइनँ, तर अब सानैदेखि हुन्छ नि हाम्रो सेटमा पनि दुईजना आमा चाहिँ जहिले पनि हुनुहुन्थ्यो क्या होइन, हाम्रो उपेन्द्र मामाको वाइफ, त्यस्तै अर्को शैलेन दाईको वाइफ, उहाँहरू जहिले हुने, अनि छोरीहरू हुन्थ्यो दुईजना बहिनीहरू। सो उहाँहरूले छोरीहरूसँग गरेको एक्टिभिटिजहरू कुराहरू हेरिरहेको हुन्थ्यो, अनि मैले त्यसरी नै तान्छोसँग डिल गर्थेँ। अब केही कुरा अरूले भनेको नमाने पनि मैले भन्यो भने चाहिँ मान्थ्यो कि तान्छोले होइन। अनि रिस पनि मैसँग पोख्ने, खुसी पनि मैसँग साट्ने, त्यो सबै कुराहरू चाहिँ उहाँहरूलाई पनि अब्जर्भ गरेँ। अनि त्यही हो, आफ्नै आमासँगको कनेक्सन पनि मैले खोजेँ भनौँ न, कसरी चाहिँ डिल गर्नुहुन्थ्यो यस्तो सिचुएसनमा, त्यो हेरेर चाहिँ सेटकै इन्भाइरोमेन्टलाई अब्जर्भ गरेँ।
एज एन एक्टर मनसराले तपाईँको अभिनय कला र सिप त्यो शैलीलाई कति मच्योर र परिपक्व बनाउने काम गर्यो, तपाईँको इन्ट्रोस्पेक्सन के छ यसमा?
I think एक लेभलसम्म एकदमै नै गरेको छ। जुन मैले भने नि इमोसन्सकै कुरा आउँछ होला, एउटा एक्टरलाई एक्सपिरियन्स र इमोसन यति इम्पोर्टेन्ट छ, सबै किसिमको इमोसन फिल गर्न, सबै खाले कुरा एक्सपिरियन्स गर्न। अब जस्तै एउटा भनेको त साग बेच्न, हामी साँच्चीकै नै त्यो हुन्छ नि साग बेच्न नखीपोटमा म साग बेच्न हिँड्ने, त्यो मैले अब कहिले नै नगरेको कुरा होइन, त्यही पनि अब पब्लिकमा अलिकति मलाई अलिकति डरै लाग्ने क्या, त्यो हुन्छ नि पब्लिकसँग फेस टु फेस गर्न। सो त्योहरू भयो। अनि त्यस्तै त्यो आमा छोराकै कुराहरू, त्यसले चाहिँ धेरै नै ग्रोथ पाएको छ। अब एक्टिङमै चाहिँ मैले I think result हेरेर मात्रै थाहा पाउँछु होला सायद, स्क्रिनमा देख्दाखेरि कस्तो काम निस्किन्छ त्यसले मात्रै मलाई इभ्यालुएट गर्न सक्छु होला, तर सेटको एक्सपिरियन्स गरेको कुराले चाहिँ डेफिनेटली नै ग्रोथ पाएको छ।
2081 साल समग्रमा दयाहाङ दाईकै मियो वरिपरि घुम्छ पक्का, त्यो हजुरको त्यो ऊ हेर्दाखेरि प्रायः त्यसमा पनि सोसल ड्रामाको सङ्ख्या बढी छ, घर ज्वाइँ लगभग लगभग त्यस्तैको आउँदैछ, धेरै दाइले काटछाङहरू पनि त्यही गर्दै हुनुहुन्छ। एक त दया दाईको एक प्रकारको त्यो बाढी नै आउँछ 2081 सालमा केही वर्ष, र त्यसमा पनि सोसल ड्रामा। क्रिटिकहरूले पछिल्लो समय चाहिँ के भन्ने एउटा डिबेट चलेको छ भने अब हामी अगाडि जानको लागि सोसल रियालिजमबाट टाइपका फिल्मबाट मुक्त हुनुपर्छ भन्ने डिबेट लगभग सुरु भइसकेको छ 2080 सालमा। एक त तपाईँलाई पात्र बनाएको मनोविज्ञान वरिपरि घुमिरहेछ पर्छ र अर्को चाहिँ त्यो डिबेट आइरहेछ, यो दुईवटा आयामलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
ठिकै हो। सोसल रियालिजममा अथवा फिल्मको एउटा फड्को मार्नु भन्ने कुरा त त्यो स्वाभाविक राम्रो कुरा हो सिनेमाको लागि। तर अब हामी त्योभन्दा यतै चाहिँ किन अड्किरहेका छौँ भन्ने कुरा भन्दा चाहिँ के भने अघि उपेन्द्रले भन्नुभयो कि यो टेलिङ हामीले आफ्नो टेलिङ पनि त खोजिरहेका छौँ होइन, आफ्नो टेलिङ स्थापित नगरिकन त एउटा मेकरको होला, ओभरअल नेपाली सिनेमाको के भन्छ कथा वाचन पनि त हामीले स्थापित गर्न सकेको छैनौँ भनेको त्यो त्यतातिर पनि लाग्ने हो कि अथवा सोसल ड्रामाले के गरिरहेको छ भने हिजोसम्म चाहिँ तपाईँको चरित्रहरू के के आइरहेको छ, अब चाहिँ कथा वाचनको शैली पनि आउँदैछ कि होइन, कथा त्यो समाज अथवा विभिन्न त्यो विविधताभित्रको कुनै एउटा सामाजिक दर्शन अथवा एउटा जीवनशैली अगाडि आउँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ कथा वाचनलाई पनि अगाडि बढाउला अथवा हाम्रो विश्वास पद्धति नयाँ चिजहरू पनि स्थापित हुँदै जाला। त्यसले चाहिँ के गर्छ भने फेरि हामीले टेल गर्ने तरिका चाहिँ नयाँ आउन सक्छ होइन। अनि यो हुँदा चाहिँ म अघि भनिरहेको चाहिँ मैले दुई चारवटा फिल्महरू आफूलाई आएको स्क्रिप्टहरू हेरिरहँदा चाहिँ मलाई खुसी लागेको कुरा पनि के हो भने त्यहाँ मैले देखिरहेको, मैले भोगिरहेको जीवन पद्धतिभन्दा अलिकति फरक तरिकाको सोचबाट आइरहेको छ होइन। त्यो चिजलाई मैले काम गर्दाखेरि चाहिँ त्यो चिजलाई चाहिँ त्यो त्यहाँ चाहिँ के हुन्छ भने मैले नयाँ अनुभव गर्न पाउँछु र मैले त्यो चिज नयाँ अनुभव गर्न मैले मात्रै पाउँदिनँ कि दर्शकमाझ पुग्दाखेरि पनि यसरी पनि हामीले जीवनलाई हेरिएको रहेछ होइन, यसरी पनि खोजिएको रहेछ भन्ने तरिकाले खोज्छौँ र त्यो चिज आइसकेपछि पक्कै पनि सिनेमालाई को चरित्र अथवा खोज्ने भन्ने तौर तरिकाहरू चाहिँ अगाडि बढ्दै जाला। अनि अब अरू हिसाबले अरू सिनेमाको अरू फर्महरूमाथि अभ्यास हुनु गर्नु भन्नेको त राम्रो कुरा हो, तर त्योभन्दा अगाडिको स्टेप र मैले चाहिँ नि किन गरिरहेको छु भन्ने कुरा चाहिँ यो एक वर्षको उसलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले लिएको अथवा मैले पाएको स्क्रिप्ट र मलाई मन परेको स्क्रिप्टहरू चाहिँ पनि त्यस्तै छ जसले चाहिँ नि केही नयाँ कुराहरू, नयाँ जीवनहरू, जीवन बुझ्ने अथवा जीवन जिउने चाहिँ नयाँ शैलीहरू हुन्छ नि, त्यो चिजहरू चाहिँ देखिरहेको छु, त्यस कारणले त्यो गरिरहेको।
अब आलोचक अथवा तपाईँको हामीले सोसियल मिडियामा आउने कमेन्टहरू देख्दाखेरि चाहिँ दयाहाङको क्यारेक्टर मात्र देखाउने तर माथि फिल्मको नाम चाहिँ नदेखाउने हो भने पात्र चिन्नै गाह्रो पर्छ अथवा एकै तरिकाको भयो, दयाहाङ राई काजी जहाँ पनि काजी, दयाहाङ राई चाहिँ काजी रिफ्लेक्ट भयो भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ। यो कति यथार्थपरक छ त्यो मलाई थाहा छैन होइन, यो अथवा कमेन्ट भनौँ अथवा आरोप भनौँ, अब यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ दाइ?
धेरैपल्ट मैले एन्सर त गरेँ। यसो हुँदो रहेछ, हरेक व्यक्तिको अथवा हरेक एक्टरको एउटा लिमिटेसन हुन्छ होला होइन, त्योबाट आफूले कम्फर्ट जोन पनि केही खोजिन्छ, रिस्क लिनु पनि नसकेको हो कि त्यो कुरा म स्वीकार्छु देखिने कुरा। तर फेरि अर्को कुरा मैले के पनि भनेको थिएँ भने कसरी पनि हेर्नुपर्छ होला भन्दाखेरि यो पहिला पहिला विदेशीहरू गाउँघरतिर छिर्यो भने यो कहाँको अमेरिकन हो होइन, मोडलले त्यसरी पनि हेर्नुहुन्न होला।
जुनसुकै देशको होस् होइन।
त्यसलाई अलिकति निहालेर हेर्दाखेरि काहीँ न काहीँ भए भेटिन्छ कि खोजिन्छ कि, त्यसरी नै हामीले हेर्ने अभ्यास नगरेर पो त्यस्तो पनि देखिएको छ कि, अथवा मैले आफूले पनि कोसिस गर्दाखेरि मलाई चाहिँ डाइरेक्टली उस्ता उस्तै भयो भन्ने खालको प्रतिक्रिया मात्रै आएको छ। तर के कारणले चाहिँ उस्तै भयो त्यसका डिटेल अथवा के कारण गर्दा चाहिँ तिमीले चाहिँ नि डिफ्रेन्ट देखिन्छ होला भन्ने टाइपको पनि भनौँ न समीक्षामा पनि अथवा आलोचनामा पनि दुवै थरीमा चाहिँ यो चिज म कहाँ आइपुग्यो भने अथवा मैले काम गर्ने मेरो आगामी डिरेक्टरहरूसँग जस्तो उपेन दाईसँग रामबाबुसँग यसरी नै हामीले काम गरिरहेको छौँ, तर त्योभन्दा फरक डिरेक्टरले चाहिँ लाई चाहिँ उहाँहरूले त्यो भनिदिनु पऱ्यो कि उसँग काम गर्दा यस्तो शैली छ, त्यस कारण यसरी यसरी भन्दाखेरि चाहिँ नि म आफूले पनि कोसिस गर्ने चिज हुन्छ होला। तर हेर्दाखेरि फेरि त्यही के एउटै टाइपले कहाँ कमेडी गर्ने भने जस्तो त्यो मनोविज्ञानले मात्रै अथवा त्यो आँखाले मात्रै अथवा त्यो दृष्टिले मात्रै देखिँदाखेरि चाहिँ एक किसिमको अर्को समस्या नै हुन्छ होला। त्यो चिजलाई चाहिँ मैले आत्मसात पनि गरेको छु। तर आफूले नै भनिरहँदाखेरि के कारणले चाहिँ त्यस्तो भइरहेछ, खोजिएको छ त छैन नि त, अरूले भन्यो आफूलाई पनि मन लागेको हो कि भनेर, तर अलिकति सबैले खोजेर मलाई पनि भन्नुभयो भने मलाई मात्रै सबैलाई काम लाग्ने कुरा हो।
अनि फेरि कस्तो पनि हुँदो रहेछ भने एक्टरबाट काम निकाल्ने ड्युटी चाहिँ डिरेक्टरकै हुन्छ क्या।
त्यो टाइपको
डिरेक्टरले चाहिँ भर्सटाइल क्यारेक्टर यो डिफ्रेन्टली प्ले गराउँछु भन्ने चाह्यो भने त गर्न नसक्ने एक्टर त होइन नि त, होइन? एक्टरहरूले गर्न नसक्ने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई। निकाल्ने चाहिँ कसरी भन्ने हो, यो चाहिँ कहाँबाट मलाई भएको भने अनुप सरसँग एकचोटि हाम्रो चर्काचर्की परेको थियो क्या, तपाईँ राम्रो डिरेक्टर कि राम्रो एक्टर, पढेर आउनुभएको त एक्टिङ हो नि त, तर गराउने कसले त अनुप सरलाई? त्योभन्दा माथि चढेको मान्छे चाहियो नि त गराउनलाई त। अनि गराइदिने मान्छेमा पनि भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
अब यसमा एउटा प्रश्न सोधौँ, अब के हो त खास डिरेक्टरले नै नसकेको हो त दयाहाङ राईलाई फरक देखाउन नसकेको?
होइन। तपाईँलाई के होइन, अशेषलाई के लाग्छ यस्तो हो, त्यो त तपाईँको एकले अर्कालाई भनेको चाहिँ त्यो चाहिँ हामीसँग काम गर्ने त्यसलाई ब्रेकै गरौँ भनेर अहिले हामीले काम पनि त सुरु गरेको छैन होला नि त।
उपेन्द्र दाई,
यस सिम्पल वेमा यसरी नै काम गरौँ, एउटा समझदारीमा गएर नो यो चिजको चाहिँ ब्रेक गरौँ। जस्तो हिजो विगतलाई हामीले हेर्ने हो भने लुट कबड्डीलाई हेर्ने हो भने हामीले समथिङ त्यो ठुलो सङ्घर्ष गरेको थियौँ कि यो जे बनिरहेको छ योभन्दा हामीले यसरी भन्नुपर्छ भनेर। तर अहिले चाहिँ भनिरहेको छैन यसरी हामीले कथा भनौँ न त भनेर भनिरहेको छौँ। क्यारेक्टरको काम पनि हुन्छ होला नि त होइन, यसरी होइन यसरी गरौँ भन्ने त्यो अब हामीलाई बोध नभएको त होइन होला।
हुन्छ होइन, म के मात्रै भन्न खोजेको भने हाम्रो मात्रै इफोर्टले नहुँदो रहेछ मात्रै भन्न खोजेको, अथवा डिरेक्टरको इफोर्टले मात्रै पनि हुँदैन रहेछ।
यसमा हाम्रो उपेन्द्र दाईले केही थपिदिनु पर्ला, यो के हो खास?
उपेन्द्र सर बोल्नु पऱ्यो।
होला, जरुरी होला, त्यो त कलाकारको कमजोरीमा पर्दैन त्यो त। अब बनाउनेले त्यस्तै फिल्म बनाउँदै ल्यायो त। तर पनि दया सरको त्यो एउटा चाहिँ त्यही हो सुन्दर कुरा, कहाँको अमेरिकन हो यो भन्ने नै हो कि कुरा चाहिँ।
हो,
काम चाहिँ त्यो डिटेलिङमा नहेरेकै मात्रै हो कि तपाईँले
नत्र केही न केही फरक आयाम त हुन्छ।
साह्रै धेरै फरक पाउनुहुन्छ क्या। अब मलाई पनि पहिला पहिला गोरा सबै एउटै लाग्थ्यो, साँच्चै यसो हेर्ने हो भने ब्रिटिस र त्यही फ्रान्सको नमिल्दो रहेछ, हैरान भएर आएँ म, हैरान कति लम्बु लम्बु हुँदो रहेछ है फ्रान्सिसीहरू।
होइन दाइ, यस्तो होला नि त त्यसमा त, जस्तो तपाईँहरू अब यहाँ कतिजना हामी अभिनय बुझेका मान्छेहरू, अब फिल्म बुझेको मान्छेहरूको लागि चाहिँ अब दयाहाङको केही क्यारेक्टरमा फरक छ भन्ने होला। समग्र दर्शकले नै त त्यो कुरा अलिक डिटेलिङमा गएर नबुझ्ला नि त।
त्यो चाहनु भएको त्यो दया सरको प्रगति उन्नति चाहने मान्छेहरूकै चिन्ता व्यक्त गर्नुभएको अलिक फरक तरिकाले आउँदा यसरी एक्सनमा आउँदा कस्तो देखिनुहुन्छ होला हाम्रो दया सर भन्ने उहाँहरूकै चाहना होला या होइन, यस्तै यस्तै होला। तर उहाँले आउने फिल्महरू चाहिँ थुप्रै पनि छन्, जस्तो त्यो गाउँ आएको बाटोमै नवीन दाईको बाटोमै श्रीलङ्का फरक
चरित्र
चरित्रमा भेट्नुहुनेछ। मनसरा त्यस्तै त्यस्तै हो, त्यहाँ चाहिँ खासै नभेट्नु होला।
त्यहाँ अघि विष्णुले भन्नुभएको थियो त्यो सोसियल रियलिजमको बाट अब नयाँ बहस जुन सुरु भएको छ नि, त्यो सायद सबै क्यारेक्टरहरू दाइलाई दिएको क्यारेक्टर सबै त्यो सोसियल रियलिजमको वरिपरि रहेर बसेको क्यारेक्टर भएको हुनाले त्यो सिमिलर किनभने अब यो
त्यही भनेर लगभग त्यस्तो त्यस्तै डाइनामिक्स
हो त, पहाड
पहाडको कथाहरू त्यो कथाहरू नै पूर्व लगे पनि पश्चिम लगे पनि जता लगे लगभग लगभग हाम्रो लाइफस्टाइलहरू उस्तै उस्तै छ,
त्यसको उत्तर त्यही छ।
त्यही त त्यही त त्यही त
परिवेशहरू सबै उस्तै छ भनेपछि दाइले गएर त्यो गर्ने के त त्यहाँ भन्दा एउटा सर्टन मार्जिन दाइले क्यारेक्टरमा प्ले गर्नुहुन्छ।
गर्ने के त?
मैले कतिचोटि म दाइसँग पनि कुरा गरेर हुन्छ, जस्तो सँगै त्यत्रो फिल्म काम गरिसकेको हुनाले चाहिँ सर्टन सर्टनमा यहाँ चाहिँ यस्तो सोच्नु भएको हो भने दाइ फेरि एकदम सटल्टीमा काम गर्नुहुन्छ, एकदम लाउड आउट निकाल्नुहुन्न। जस्तो सौगातसँग गऱ्यो भने सौगातले एकदमै अर्को तरिकाले काम गर्छ होइन, दाइले गर्नु भने दाइले एकदमै फरक तरिकाले काम गर्नुभएको हुन्छ होइन। अनि त्यो बेलामा मैले बेला बेलामा दाइलाई सोधेँ, दाइ यस्तो सोच्नु भएको, यस्तो गर्नुभएको हो यसमा चाहिँ भनेर चाहिँ मैले सोधिरहेको हुन्छु। भनेपछि त्यहाँ सटल्टीमा चाहिँ दया दाइले काम गरिरहनु भएको हुन्छ, तर दया दाइको सटल्टी चाहिँ सायद हामीले चाहिँ त्यसरी चाहिँ पिकअप नगरेको होला। तर लगभग साइकोलोजी चाहिँ हामीलाई दया दाइलाई त्यो लेभलको स्क्रिप्ट पनि जानु पऱ्यो नि, जहाँ चाहिँ दाइले आउट एन्ड आउट यो क्यारेक्टरलाई चाहिँ मैले यसरी प्ले गर्छु भन्ने जानु पनि पऱ्यो क्या त्यो।
ठिक छ, अब अन्त्यमा पनि हामी ग्रुप इन्टरभ्यूको होइन प्रश्न गर्नु होला। उपेन दाईलाई एउटा प्रश्न, हजुर उपेन दाईलाई एउटा प्रश्न।
मलाई एउटा आउँदैछ।
अब दाई अनि त्यसपछि सोध्नु न सकौँला, जस्तो हामीले धेरै पटक पनि सोधिसक्यौँ, दाइले ढिला पनि आइपुग्नु भएको थियो।
ल,
होइन, म सिनेमामा खेल्नु हुन्छ, मलाई बाहिर कुरा धेरै भएर मैले
दाइलाई एउटै मात्र क्वेसन, यो मेरो चाहिँ अन्तिम क्वेसन हो यो। जस्तो तपाईँलाई जारीको जुन व्यापार रेकर्ड भयो यो भयो भन्नेको मनसरामा व्यापार बिजनेस यो आर्थिक दबाब चाहिँ छ कि छैन भन्ने मैले सोध्न चाहन्छु। तपाईँलाई कतिको दबाब छ
त्यो त यता प्रड्युसर साहबले होला। मेरो चाहिँ म कवि लेखक स्रष्टा फिल्म अलिअलि बनाउने, राम्रो बनाउँछु भन्ने चाहिँ प्रेसर हो।
तपाईँ आफ्नो हिसाबमा चाहिँ?
पैसा जारीभन्दा धेर कमाउँछु या थोर कमाउँछ योमा चाहिँ कम चिन्तामा छु, किनभने त्यो पार्ट चिन्ता गर्ने अरू नै
निर्माताले
हुनुहुन्छ होइन, जिम्मेवारीका साथ। यो चिन्ता मैले किन गर्नु होला र त्यो होइन।